जनसमुदाय हुनुहुन्छ, उहाँहरूले पनि देख्दाखेरि यो कार्यक्रम सुन्दर देखिन्छ, राम्रो देखिन्छ। यसै गरी हाम्रो कार्यक्रम स्थलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष, गणतन्त्रका नायक कमरेड प्रचण्ड प्रवेश गर्नु भएको छ। यसै गरी एकीकृत समाजवादीका नेता अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। म जोरदार ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। साथै हामी झन्डा फरफराउनेछौँ। एकपटक सबै जुलुसहरूले झन्डा फरफराएर आदरणीय अध्यक्ष प्रचण्ड र आदरणीय अध्यक्ष माधव नेपाललाई स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामी सबैले झन्डा हातबाट माथि उठाएर फरफराउनेछौँ र हाम्रो गणतन्त्रका आदरणीय कमान्डरहरूलाई स्वागत गर्नेछौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड जनसमुदायलाई स्वागत गर्न अनुरोध गर्दछु। साथै एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल मञ्चमा प्रवेश गर्नुभएको छ। उहाँलाई नि झन्डा फरफराइरहन पत्रकार साथीहरूले फोटो भिडियो गर्दै हुनुहुन्छ, फरफराइरहन उहाँ हार्दिक अपिल गर्दछु। गणतन्त्र नेपाल जिन्दाबाद। झन्डा राख्नुहुने छैन, झन्डा फरफराइराख्नु होला। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीदहरू अमर रहन्, वीर शहीदहरू अमर रहन्। एकपटक फेरि झन्डा फरफराइदिनु होला। आदरणीय जनसमुदाय, हाम्रो सोह्रखुट्टेको जुलुस पद्मोदय मोडमा आइपुगेको छ। एकपटक पुनः झन्डा फरफराइदिनु हुन हार्दिक अपिल गर्दछु। मञ्च भत्किन सक्छ, पत्रकार साथीहरू अलिक पालो गर्ने हो कि? मञ्चको लोड पत्रकार साथीहरू आधा आधा गर्ने हो कि? स्वयंसेवक साथीहरू, अब पत्रकार साथीहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पत्रकार मित्रहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। माइकको लोड, मञ्चको लोड ओभरलोड हुन गयो, म आफ्नो स्थानमा गइदिनु हुनका निमित्त अनुरोध गर्दछु। पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू,
हेर्ता गणतन्त्रवादी।
स्वयंसेवक साथीहरू, पत्रकार साथीहरूलाई अतिथि आसन ग्रहण गर्नका निमित्त सहयोग गरिदिनु होला। हल्लाउन सक्दैनन् भनेर यो विशाल जनसमुदायले उनीहरूलाई भनिरहेका छन् र अपिल गरिरहेका छन्। पत्रकार साथीहरू, तेराएर भनिसके, मञ्चको अगाडिपट्टि साइड प्रदर्शनी मार्गमा रहेका आदरणीय जनसमुदायलाई बसालिदिनका निमित्त अपिल गर्दछु। मञ्चको अगाडि प्रदर्शनी मार्गमा रहेका जनसमुदायलाई बसालिदिनु हुनका निमित्त म अपिल अनुरोध गर्दछु। माइक साउन्ड सिस्टम के भयो? मञ्चतिर फर्केको बिग्रेको छ। स्वयंसेवक साथीहरू, तपाईँहरूले यो मञ्चको अगाडि रहेको खाली ठाउँलाई व्यवस्थापन गरिदिनुहोस् र स्वयंसेवक साथीहरू पनि यो घेरा घेरामा गएर लाइनबद्ध बनिदिनु हुनका निमित्त म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, हामीसँग सोह्रखुट्टेबाट आएको नेकपा माओवादी केन्द्र नेतृत्वको विशाल जुलुस अहिले आरआर कलेज अगाडि आइपुगेको छ। म त्यसलाई जोरदार।
तोकिएका मञ्चमा तोकिएका नेताभन्दा बाहेकका निमित्त व्यवस्थापन गरिएको कुर्सी हो। ती कुर्सीहरूमा बसिदिन स्वयंसेवकहरूले राखिदिनका निमित्त पनि म अपिल गर्दछु। हाम्रो साउन्ड सिस्टम पनि बनेको छ। हामीसँग यति बेला सोह्रखुट्टेबाट आएको नेकपा माओवादी केन्द्रको विशाल जुलुस भृकुटी मण्डपको गेटमा आएको छ। म त्यो जुलुसलाई स्वागत गरिदिनु हुनका निमित्त, झन्डा फरफराएर स्वागत गरिदिनु हुनका निमित्त म हार्दिक अपिल गर्दछु। र अब हामी औपचारिक कार्यक्रमतिर जाँदैछौँ। यो औपचारिक कार्यक्रममा कार्यक्रम सञ्चालन गर्न आउँदै हुनुहुन्छ नेकपाका स्थायी समितिका सदस्य एवं प्रवक्ता एवं समाजवादी मोर्चा सचिवालयका प्रवक्ता आदरणीय नेता खड्गबहादुर विश्वकर्मा कमरेड प्रकाण्ड। म उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
मुर्दाबाद मुर्दाबाद, राजावादी मुर्दाबाद।
इन्चार्ज तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कमरेड विष्ट, मञ्चमा आसीन समाजवादी मोर्चा नेपालका शीर्ष नेतृत्व तहका आदरणीय नेता कमरेडहरू, समाजवादी मोर्चा नेपालको सचिवालयका सहयोगका कमरेडहरू, चारै पार्टीका केन्द्रीय पदाधिकारी र स्थायी समितिका सदस्य सहयोगका कमरेडहरू, यो कार्यक्रममा उपस्थित
लोकतान्त्रिक गणतन्त्र नेपाल समानुपातिक समावेशी अधिकार सहितको संविधान जारी गरेका हौँ, जहाँ आम जनताले नागरिकको अधिकार, उत्पीडित महिला, दलित, मुस्लिमले विशेष अधिकार सहित समानुपातिक समावेशिताको अधिकार, जनजाति, मधेसी, पिछडिएका क्षेत्र लगायत विभिन्न उत्पीडित आदिवासी सबैले आफ्नो जनसङ्ख्याको अनुपातमा नीति निर्माण गर्ने क्रममा प्रतिनिधित्व र नेतृत्व सुनिश्चित गर्ने अधिकार सहितको संविधान जारी गरेका हौँ र मूलभूत रूपमा त्यो संविधानको कार्यान्वयन गर्दै देश अगाडि बढेको छ। हामीलाई लागेको थियो अब देश संविधानको पूर्ण कार्यान्वयन गर्दै, प्राप्त अधिकारको अभ्यास गर्दै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फुल फ्लेजमा कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर नेपाललाई वैज्ञानिक समाजवादमा विकास गरेर लिएर सरकारले दिएको अभिमत मैले माने, तर म देशभित्रै बस्छु। मलाई बस्न नागार्जुन चाहियो, मलाई केही गाडी चाहिए, सुरक्षा चाहियो भनेर नारायण हिटीबाट शान्तिपूर्ण ढङ्गले चाहिँ बिदा भएर 240 वर्षको निरङ्कुश राजतन्त्रको विरासत त नारायण हिटी हत्याकाण्ड 2058बाट समाप्त भएको थियो। प्राविधिक हिसाबले अघि केही वर्ष अघि बढेको निरङ्कुश राजतन्त्र बिदा भएको थियो। सँगसँगै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन्छ, जनता अधिकार सम्पन्न हुन्छन् भन्ने कुरामा विश्वास नभएका राजनीतिक दलहरू पनि क्रमशः जनाइन्छ र निरङ्कुश राजा ज्ञानेन्द्रको
रातभरि सुतेको छैन जस्तो छैन, गाह्रो छ।
अनि नारायण समझदारीबाट परिवर्तनको साथ आन्दोलन हामीले सम्पन्न गरेका छौँ।
सही चित्त बुझ्ने कुरा गरे क्या। आन्दोलन नि गाह्रो छ यार।